आपसे किस्मत का सितारा बुलंद है, आपसे किस्मत का सितारा बुलंद है। ये दिल तो बाबा आपका एहसानमंद है, ये दिल तो बाबा आपका एहसानमंद है।
आपसे किस्मत का सितारा बुलंद है, आपसे किस्मत का सितारा बुलंद है।
ये दिल तो बाबा आपका एहसानमंद है। कांटों से फूल बाबा बनाया है आपने, दिव्य गुणों से बाबा सजाया है आपने।
हो कांटों से फूल बाबा बनाया है आपने, दिव्य गुणों से बाबा सजाया है आपने।
आपकी शिक्षाएं हमको पसंद है,
आपकी शिक्षाएं हमको पसंद है।
ये दिल तो बाबा आपका एहसानमंद है, ये दिल तो बाबा आपका एहसानमंद है।
ज़मीं पर नहीं पड़ते अपने कदम, संग आपके उड़ते रहते हैं हम।
हो ज़मीं पर नहीं पड़ते अपने कदम, संग आपके उड़ते रहते हैं हम।
आपसे मिलकर बेहद आता आनंद है,
आपसे मिलकर बेहद आता आनंद है। ये दिल तो बाबा आपका एहसानमंद है, ये दिल तो बाबा आपका एहसानमंद है।
ओम शान्ति। आज शिव बाबाको महावाणी छ 2077 मङ्सिर 14 गते आइतबार 29/11/2020 को रिभाइज छ 23/1/87 को। हेडिङमा आज बाबा भन्दै हुनुहुन्छ सफलताको सिताराहरूका विशेषता। सफलताको सिताराहरूको विशेषता। आज ज्ञान सूर्य ज्ञान चन्द्रमाले आफ्नो चम्किरहेको तारा मण्डललाई देखिरहनु भएको छ। ती आकाशका ताराहरू हुन् र यिनीहरू धरतीका तारा हुन्। आज ज्ञान सूर्य ज्ञान चन्द्रमा बाबाले चम्किरहेको तारा मण्डलहरूलाई देखिरहनु भएको छ, धरतीका ताराहरूलाई। त्यो प्रकृतिको सत्ता हो। यिनीहरू परमात्म तारा हुन्, रुहानी सितारा हुन्। ती ताराहरू पनि रातमा नै प्रकट हुन्छन्। यी रुहानी तारा ज्ञान सितारा चम्किरहेका ताराहरू पनि ब्रह्माको रातमा नै प्रकट हुन्छन्।
जसरी आकाशका ताराहरू पनि रातको समयमा नै प्रकट हुन्छन्, त्यसै गरी बाबा भन्दै हुनुहुन्छ यी परमात्म ताराहरू, रुहानी सिताराहरू, ताराहरू पनि ब्रह्माको रातमा नै प्रकट हुन्छन्। ती ताराहरूले रातलाई दिन बनाउँदैनन्, केवल सूर्यले रातलाई दिन बनाउँछ। तर तिमी ताराहरूले ज्ञान सूर्य, ज्ञान चन्द्रमाको साथमा साथी भएर रातलाई दिन बनाउँछौ। जसरी ती ताराहरूले त रातलाई दिन बनाउँदैनन्, तर बाबा भन्दै हुनुहुन्छ तिमी ताराहरूले ज्ञान सूर्य, ज्ञान चन्द्रमा बाबाको साथमा साथी भएर रातलाई दिन बनाउँछौ। जसरी प्रकृतिको तारा मण्डलमा अनेक प्रकारका ताराहरू चम्किरहेको देखिन्छ, त्यसै गरी परमात्म तारा मण्डलमा पनि भिन्न भिन्न प्रकारका ताराहरू चम्किरहेको देखिरहेका छन्। भाव भन्दै हुनुहुन्छ जसरी प्रकृतिको तारा मण्डलमा पनि अनेक ताराहरू चम्किरहेको देखिन्छन्, त्यसै गरी भाव भन्दै हुनुहुन्छ यस परमात्म तारा मण्डलमा पनि भिन्न भिन्न प्रकारका ताराहरू चम्किरहेको देखिरहेको छ। कोही समीपका ताराहरू छन् र कोही दूरका ताराहरू पनि छन्, कोही सफलताका ताराहरू छन्, कोही आशाका ताराहरू छन्। जसरी आकाशमा कुनै ताराहरू एकदमै नजिकको जस्तो हामीलाई लाग्छ, देख्छौँ, कुनै एकदमै धेरै चम्किलो हुन्छ, कोही हल्का चम्केको हुन्छ, कोही अति नै सानो मात्रै चम्केको बिन्दु मात्रै देखिन्छ। त्यसै गरी बाबा भन्नुहुन्छ यो परमात्म तारा मण्डलमा पनि अनेक प्रकारका ताराहरू छन्। कोही एकदमै समीपका छन्, कोही धेरै टाढाका छन्, कोही सफलताका ताराहरू छन् भने कोही आशाका ताराहरू छन्। कोही एक स्थितिवाला छन्, कोही स्थिति फेर्नेहरू पनि छन्। तिनीहरूले स्थान फेर्छन्, यहाँ स्थिति फेरिन्छ। कोही स्थितिलाई एकरस बनाउनेवाला ताराहरू छन् भने कोही आफ्नो स्थितिलाई फेर्नेवाला ताराहरू छन्। बाबा भन्नुहुन्छ आकाशका ताराहरूले स्थान फेर्छन्, तर आज परमात्म तारामण्डलका ताराहरूले स्थितिलाई नै फेर्दछन्। जसरी प्रकृतिको तारामण्डलमा पुच्छ्रे तारा पनि हुन्छन्, अर्थात् हरेक कुरामा, हर कार्यमा यो किन, यो कसरी, यस्तो सोधिरहने पुच्छर भएका अर्थात् प्रश्न गर्ने पुच्छ्रे तारा छन्, हैन? बाबा भन्दै हुनुहुन्छ जसरी प्रकृतिको तारा मण्डलमा पनि पुच्छ्रे तारा भनेर गायन गरिन्छ, हेरिन्छ, त्यसै गरी यहाँ पनि बाबाको यस मण्डलमा पनि, तारा मण्डलमा पनि कुनै पनि कुरामा, कुनै पनि कार्यमा यो किन, यो कसरी, यो कसरी यस्तो भयो जस्ता अनेक प्रश्नहरू सोधिरहने, प्रश्नहरू गरिरहने पुच्छ्रे ताराहरू पनि छन्। जसरी प्रकृतिको पुच्छ्रे ताराको प्रभाव पृथ्वीमा पनि भारी मानिन्छ, त्यस्तै बारम्बार सोध्नेहरूले यस ब्राह्मण परिवारमा वायुमण्डललाई भारी बनाइदिन्छन्। सबै अनुभवी छौ। जब स्वयं प्रति पनि सङ्कल्पमा किन र कसरीको पुच्छर लाग्छ, तब मन र बुद्धिको स्थिति स्वयं प्रति पनि भारी बन्छ। जसरी गायन गरिन्छ पुच्छ्रे ताराले पृथ्वीलाई भारी बनाउँछ, त्यसै गरी बाबा भन्नुहुन्छ यस्तै अनेक प्रकारका प्रश्नहरू गरिरहने पुच्छ्रे ताराहरूले यो ब्राह्मण वायुमण्डललाई पनि भारी बनाउँछ। साथसाथै बाबा भन्नुहुन्छ यसमा सबै अनुभवी छौ। आफै पनि अनेक प्रकारको किन कसरीको सङ्कल्पमा जब तिमी आत्माहरू जान्छौ अनि आफैले नै आफ्नो स्थितिलाई भारीको अनुभव भइरहेको हुन्छ। यो हरेकको यो अनुभव रहन्छ। साथसाथै यदि कुनै पनि सङ्गठनको बीच वा सेवाको कार्यप्रति किन, कसरी, यस्तो त्यस्तो भन्ने प्रश्न चिन्हको क्योंको पुच्छर लाग्यो भने संगठनको वातावरण वा सेवा क्षेत्रको वातावरण तुरुन्त भारी बन्छ। अनि स्वयंप्रति, संगठन वा सेवाप्रति प्रभाव पर्छ। साथसाथै कति प्रकृतिका ताराहरू माथिबाट तल खस्छन् अनि के बन्छन्? पत्थर। परमात्म सिताराहरू पनि जब निश्चय सम्बन्ध वा स्वधारणाको उच्च स्थितिबाट तल आउँछन् तब पत्थर बुद्धि बन्छन्। जसरी प्रकृतिको तारामण्डलबाट जब कुनै तारा धरतीमा खस्छ भने त्यो पत्थर बन्छ, त्यसै गरी परमात्म सिताराहरूमा पनि जब अनेक प्रकारका यो पुच्छरे प्रश्नहरू लागिरहन्छ, पुच्छरे ताराको अवस्था स्थिति जब बनेको हुन्छ भने निश्चय सम्बन्ध र स्वको धारणाको उच्च स्थितिबाट जब तल झर्छ भने पत्थर बुद्धि बन्छ। कसरी पत्थर बुद्धि बन्छन्? जस्तै पत्थरमा जतिसुकै पानी हाल तर पत्थर पग्लिँदैन, रूप बदलिन्छ तर पग्लिँदैन, पत्थरमा केही पनि धारणा हुँदैन। त्यस्तै जब पत्थर बुद्धि बन्छन् त्यस समयमा जतिसुकै कुनै राम्रो कुरा महसुस गराऊ तर महसुस गर्दैन। पत्थर बुद्धि यसरी बन्छन्। बाबा भन्दै हुनुहुन्छ, जति नै ज्ञानको पानी डालौँ, जति नै राम्रो राम्रो कुरा सुनाउँछौँ भने पनि उसले कुनै पनि त्यो कुरालाई महसुस गर्न सक्दैन। जतिसुकै ज्ञानको पानी राख तर परिवर्तन हुँदैन। जसरी परिवर्तन गराउनको लागि पत्थर परिवर्तन हुँदैन, पग्लिँदैन, त्यसै गरी निश्चय सम्बन्ध र स्वधारणाको उच्च स्थितिबाट जब झरेको छ भने ऊ पनि आफूलाई परिवर्तन गर्न सक्दैन। कुरा बदलिरहन्छन् तर स्वयं बदलिँदैनन्। यस्तालाई भनिन्छ पत्थर बुद्धि। त्यसैले आफूले आफैलाई सोध, परमात्म तारा मण्डलको ताराहरूको बीचमा म कुन चाहिँ तारा हुँ? त्यसैले बाबा भन्दै हुनुहुन्छ, आफैले आफैलाई सोधौँ, प्रश्न गरौँ, यस परमात्म तारा मण्डलको ताराहरूमध्ये यी ताराहरूको बीचमा म कस्तो तारा हुँ? सफलताको तारा हुँ, आशाको तारा हुँ, परमात्म समीपको तारा हुँ या परमात्म दूरमा रहनेवाला आत्मा तारा हुँ या पुच्छरे तारा हुँ, चम्किरहने तारा हुँ, कस्तो प्रकारको म तारा हुँ? यो बाबा भन्दै हुनुहुन्छ, हरेकले आफूले आफूलाई चेक गर्नुहोस्, महसुस गर्ने म कस्तो प्रकारको तारा हुँ। सबैभन्दा श्रेष्ठ तारा हो सफलताको सितारा। सफलताको सितारा अर्थात् जसले सदा स्वयंको प्रगतिमा सफलताको अनुभव गरिरहोस्, अर्थात् आफ्नो पुरुषार्थको विधिमा सदैव सहज सफलता अनुभव गरोस्। सफलताको सितारा अर्थात् बाबा भन्नुहुन्छ, आफ्नो प्रगतिमा सधैँ सफलता गरिरहने या पुरुषार्थको विधिद्वारा आफूलाई सधैँ सफलताको महसुस अनुभव गरिरहने। सफलताको सितारामा संकल्पमा पनि स्वयंको पुरुषार्थप्रति कहिल्यै थाहा छैन यो हुन्छ कि हुँदैन र कसरी गर्न सक्छु वा सक्दिनँ, यस्तो असफलताको अंश मात्र पनि हुँदैन। सफलताको सिताराको संकल्पमा पनि बाबा भन्नुहुन्छ स्वयंको पुरुषार्थप्रति थाहा छैन यो कसरी भयो, यो हुन्छ कि हुँदैन, म गर्न सक्छु कि सक्दिनँ भन्ने प्रकारका असफलताको अंश मात्र पनि हुँदैन।
बाबा भन्दै हुनुहुन्छ, जस्तै स्लोगन छ, सफलता जन्म सिद्ध अधिकार हो, यसरी उसले स्वयंप्रति सदा सफलतालाई अधिकारको रूपमा अनुभव गर्छ। ब्राह्मण जीवन बन्नु, बाबालाई आफ्नो जीवनमा साथीको रूपमा प्राप्त गर्नु, बाबालाई आफ्नो जीवनमा अनुभव गर्नु, यो नै सबैभन्दा ठुलो सफलता हो। र ब्राह्मण जीवन बन्नु नै एउटा सफलता जन्मसिद्ध अधिकार हुन जान्छ। जब यो स्लोगन सदा आफूलाई स्मृतिमा राख्नुको साथसाथै सफलताको अधिकारीको रूपमा जब आफूलाई अनुभव गरिरहेको छ भने असफलताको सङ्कल्प अंशमा पनि रहँदैन। अधिकारको परिभाषा नै हो बिना मेहनत नमागी प्राप्त होस्, सहज र स्वत प्राप्त होस्, यसलाई भनिन्छ अधिकार। त्यसैले एक त स्वयंप्रति सफलता, दोस्रो आफ्नो सम्बन्ध सम्पर्कमा आउँदै आउँदै गर्दा चाहे ब्राह्मण आत्माहरूसँग, चाहे लौकिक परिवार वा लौकिक कार्यको सम्बन्धमा, सर्व सम्बन्धमा सम्पर्कमा आउँदा जतिसुकै मुस्किल कुरालाई पनि सफलताको अधिकारको आधारमा सहज अनुभव गर्नेछन्, अर्थात् सफलताको प्रगतिमा अगाडि बढ्दै जानेछन्। यो समय लाग्न सक्छ, तर सफलताको अधिकार प्राप्त भएर नै छोड्छ। जब अधिकारी जब हामी बन्छौँ, बाबाको हरेक शक्तिलाई आफ्नो अधिकारको रूपमा हामीले आफूमा धारणा गर्न सक्छौँ, बाबाको हरेक शिक्षालाई अपनाइरहेका हुन्छ भने बाबा भन्नुहुन्छ सफलता एउटा अधिकारको रूपमा हामीलाई हरेक कार्यमा मिल्छ। थोरै त्यसलाई अनुभव गर्नको लागि केही समय लाग्न सक्छ, तर बाबा भन्नुहुन्छ सफलता अवश्य नै अधिकार बनेर नै छोड्छ। त्यस्तै गरी स्थूल कार्य वा अलौकिक सेवाको कार्यमा, अर्थात् दुवै क्षेत्रको कार्यमा सफलताको लागि निश्चय बुद्धि विजयी रहनेछन्। कहीँ कहीँ परिस्थितिसँग सामना पनि गर्नुपर्छ, व्यक्तिहरूको कारणले सहन पनि गर्नुपर्छ, तर त्यो सहन गर्नु पनि उन्नतिको मार्ग बन्छ। बाबा भन्नुहुन्छ जब सफलताको निश्चय बुद्धिद्वारा विजयी बनिरहेका छौँ, अधिकारका साथमा हामी हरेक कुरामा निश्चय बनेर विजयी बनिरहेका छौँ, सफल बनिरहेका छौँ भने बाबा भन्नुहुन्छ परिस्थितिहरू त आउँछ, कैयौँ परिस्थितिहरूको सामना गर्नुपर्छ, कहीँ व्यक्तिको कारणले सहन पनि गर्नुपर्ने अवस्था आउँछ, तर त्यो सहन गर्नु पनि मेरो एउटा उन्नतिको मार्ग हो भन्ने कुराबाट सहज तरिकाले हामी त्यसलाई स्वीकार गरेर आफ्नो उन्नतितिर नै हामी जान्छौँ। परिस्थितिसँग सामना गरिरहँदा परिस्थिति पनि सो स्थितिको उड्ती कलाको साधन बन्छ, अर्थात् हरेक कुरामा सफलता स्वत सहज र अवश्य मिल्छ। परीक्षा नदिकन कतिसम्म आफूमा योग्यता छ भन्ने कुरा थाहा हुँदैन, परीक्षाबाट नै योग्यताको कदर हुँदै जान्छ, योग्यताको थाहा हुँदै जान्छ। त्यसै गरी बाबा भन्नुहुन्छ परिस्थितिहरूलाई सामना गर्दै जान्छ भने नै परिस्थितिहरूमाथि हामीले सो स्थितिद्वारा त्यो उड्ती कलाको अनुभव गर्न सक्छौँ। परिस्थितिलाई हामी एउटा खेल सम्झेर मजबुत हुँदै हामी उड्ती कलामा पुग्न सक्छौँ। त्यो एउटा उड्ती कलाको साधन बन्न जान्छ, जसले गर्दा हामीलाई सफलता अवश्य पनि मिल्छ, मजबुती ल्याउँदै जान्छ। बाबा भन्नुहुन्छ सफलताको सितारा त्यसको विशेष निशानी हो, कहिल्यै पनि सोको सफलताको अभिमान हुँदैन। सफलताको सिताराको विशेष निशानी हो, उसलाई कहिल्यै पनि सफलताको अभिमान हुँदैन। वर्णन गर्दैन, आफ्नो गीत गाउँदैन, तर जति सफलता त्यति नम्रचित्त, निर्माण, निर्मल स्वभाव हुन्छ।
आफ्नो सफलताको महिमा गाउने, गीत गाउने, वर्णन गर्ने गर्दैन। तर बाबा भन्नुहुन्छ जति सफल हुँदै जान्छ त्यति नम्र चित्त, निर्माण र निर्मल स्वभाव बन्दै जान्छ। अरूले उसको गीत गाउँछन् तर उसले सदा बाबाको गुण गाउँछ। सफलताका सिताराले कहिले पनि प्रश्न गर्दैनन्। सफलताका सिताराहरूले कहिल्यै पनि प्रश्न गर्दैनन्। सारा बिन्दु रूपमा स्थित रहेर हरेक कार्यमा अरूलाई पनि ड्रामाको बिन्दुको स्मृति दिलाएर विघ्न विनाशक बनाएर समर्थ बनाएर सफलताको समीप ल्याउँछ। आफू पनि बिन्दु रूपमा स्थित हुने र अरूलाई पनि हरेक कार्यमा ड्रामाको बिन्दुको स्मृति दिलाएर अरूलाई पनि विघ्न विनाशक बनाउने, समर्थ बनाउने, सफलताको समीप बनाउने कार्य गर्दछ। सफलताको सितारा कहिले पनि हदको सफलताको प्राप्तिलाई देखेर प्राप्तिको स्थितिमा धेरै खुसी वा परिस्थिति आयो वा प्राप्ति केही कम भयो भने खुसी पनि कम हुने, यसरी स्थिति परिवर्तन गर्नेवाला हुँदैन। बाबा भन्दै हुनुहुन्छ सफलताको सिताराले कहिले पनि हदको सफलतालाई देखेर धेरै खुसी भइहाल्ने र फेरि परिस्थिति आयो प्राप्ति केही कम भयो भने खुसी कम हुने, यो आफ्नो स्थितिलाई परिवर्तन गर्दैन। चाहे धेरै सफलता होस्, चाहे प्राप्ति कम होस्, परिस्थिति आओस्, तर आफ्नो स्थिति सधैँ एकरस हुन्छ, परिवर्तन हुँदैन। सदा बेहदको सफलता मूर्त हुन्छ, एक रस एक श्रेष्ठ स्थितिमा स्थित हुन्छ। सधैँ बेहद सफलता मूर्त अवस्थामा नै रहेको हुन्छ। सधैँ एक बाबाको यादमा एक रस स्थिति र एक श्रेष्ठ स्थितिमा नै स्थित रहेको हुन्छ। चाहे बाहिरको परिस्थिति वा कार्यमा बाहिरी रूपले अरूलाई असफलता अनुभव होस्, तर सफलताका सिताराले असफलताको स्थितिको प्रभावमा नआएर सफलताको सो स्थितिले असफलतालाई पनि परिवर्तन गरिदिन्छ। बाहिरबाट देख्दाखेरि अरूलाई असफल भएको देखिन्छ, महसुस हुन सक्छ, तर बाबा भन्दै हुनुहुन्छ सफलताको सिताराले के गरिरहेको हुन्छ, त्यो असफलताको स्थितिको प्रभावमा नआइकन आफ्नो सफलताको स्थितिद्वारा त्यो असफलतालाई पनि सफलतामा महसुस गरिरहेको हुन्छ, परिवर्तन गरिरहेको हुन्छ। यी हुन् सफलताका सिताराका विशेषताहरू। अब आफूसँग सोध म को हुँ। बाबाले अगाडि विशेषता भन्नुभयो, सफलताका सिताराका विशेषताहरू बाबाले भन्नुभयो। अब बाबा भन्दै हुनुहुन्छ अब आफूले आफूलाई सोध म को हुँ। कसैले उम्मेद्वार हुँ वा सफलता स्वरूप हुँ। उम्मेद्वार बन्नु पनि राम्रो हो, तर केवल उम्मेद्वार बनेर चल्नु, प्रत्यक्ष सफलताको अनुभव नगर्नु, यसमा कहिले शक्तिशाली कहिले निराश, यसरी तलमाथि हुने अनुभव गर्छन्। उम्मेद्वार मात्रै बनेर त भएन, बाबा भन्नुहुन्छ सफलता स्वरूप आफूलाई बनाउनु छ। जब सफलता स्वरूप बनाउँछौँ अनि नै हामी सफल स्वरूप बन्न सक्छौँ। यदि उम्मेद्वार मात्रै बनेर हामी चलिरहेका छौँ भने सफलताको अनुभव भइरहँदैन, अवस्था तलमाथि भइरहन्छ। कहिले खुसी धेरै हुन्छ, कहिले निराश हुन्छ, अवस्था तलमाथि भइरहन्छ। जस्तै कुनै पनि कुरामा धेरै तलमाथि गरिरह्यो भने थकावट हुन्छ नि। त्यसै गरी यसमा पनि यसरी चल्दै गर्दा थकावटको अनुभवले निराश बनाइदिन्छ। यसै गरी पुरुषार्थको क्रममा अब यसरी कहिले निराश हुन्छौँ, कहिले शक्तिशाली हुन्छौँ, कहिले खुसी हुन्छौँ, यो अवस्था हाम्रो बन्दै गयो।
स्थिति हाम्रो हलचलमा आइरह्यो, एकरस स्थिति बनेन भने बाबा भन्नुहुन्छ थकावटले, फेरि यही थकावटले अझै निराश बनाइदिन्छ। त्यसैले सधैँ आफूलाई म सफलता मूर्त आत्मा हो, सफलता स्वरूप आत्मा हो, सफलताको म सितारा हो, यो आफूलाई प्रकट गर्नुहोस्। त्यसै गरी यसमा पनि यसरी चल्दै गर्दा थकावटको अनुभवले निराश बनाइदिन्छ। उम्मेद्वार नहुनुभन्दा उम्मेद्वार हुनु राम्रो हो, तर सफलता स्वरूपको अनुभव गर्नेवाला सदा श्रेष्ठ हुन्छन्। अच्छा, सुन्यौ तारामण्डलको कहानी? केवल मधुबनको हाल तारामण्डल होइन, बेहद ब्राह्मण संसार पनि तारामण्डल हो। बाबाले तारामण्डलको कहानी सुनाउनु भयो। सफलताको सितारा कस्तो हुन्छ, कस्तो कस्तो ताराहरू यस परमात्म तारामण्डलमा चम्किरहेको छ। बाबाले सबै कहानी आज बताउनु भयो र बाबा भन्नुहुन्छ मधुबन मात्रै एउटा तारामण्डल होइन, यो सारा बेहद ब्राह्मण परिवार नै एउटा तारामण्डल हो। अच्छा, सबै आएका बच्चाहरू नयाँ पनि हौ, धेरै पुराना पनि हौ, किनकि अनेक कल्पका हौ, त्यसैले अति पुराना पनि भयो। नयाँ बच्चाहरूको मिलन मनाउने नयाँ उमङ्ग उत्साह पनि ड्रामामा निश्चित भए अनुसार पुरा भयो। बहुत उमङ्ग रह्यो नि, जाउँ जाउँ भन्ने यति उमङ्ग रह्यो जसले गर्दा डाइरेक्सन पनि सुनेन। जब मधुबन बाबाको घर जाने समय आउँछ, अब त्यतिखेर सबैलाई यति धेरै उमङ्ग हुन्छ कि जसरी हुन्छ बाबा घर जाउँ, मधुबन जाउँ, सबैलाई यही हुन्छ। अब हामी सबैलाई यो ठाउँबाट यति लिएर आउने, यो ठाउँबाट यति लिएर आउने, मधुबनबाट डाइरेक्सन मिलेको हुन्छ। तर सबैको मधुबन जाने यति धेरै तीव्र इच्छा रहेको हुन्छ जसले गर्दा बा हुन्छ त्यो डाइरेक्सनलाई पनि नसुनिकन मधुबन पुगिरहेको हुन्छ। मिलनको मस्तीमा मस्त थियो, कति भनियो थोरै आऊ थोरै आऊ, तर कसैले सुनेनन्। बापदादा ड्रामाको हरेक दृश्य देखेर हर्षित हुनुहुन्छ। यति सबै बच्चाहरूलाई आउनु नै थियो, त्यसैले आइपुगे। अब मधुबनमा रहने सबै कुराहरूलाई व्यवस्था गर्न गाह्रो हुने हुँदा थोरै आउनु भनिएको हुन्छ, तर भनेअनुसार भन्दा जहिले धेरै नै हुन्छ। र पनि बाबा भन्नुहुन्छ यी सबै बच्चाहरूलाई देखेर बाबा खुसी हुनुहुन्छ, किनकि यी सबै बच्चाहरूलाई आउनु नै थियो, त्यसैले सबै पुग्नुभयो। सबै सहजै मिलिरहेको छ नि, मुस्किल त भएको छैन। यो पनि ड्रामा अनुसार समय प्रमाण रिहर्सल भइरहेको छ। बाबा भन्दै सबै कुरा राम्रो मिलिरहेको छ, सबैलाई सोध्दै हुनुहुन्छ। यो पनि ड्रामा अनुसार रिहर्सल भइरहेको छ, किनकि मधुबनमा क्यू लाग्ने नै छ, यो त ड्रामामा छ नै र यो अहिले नैदेखि भइरहेको छ। सबै खुसी छौ नि, मुस्किललाई सहज बनाउने वाला हौ नि। हरेक कार्यमा सहयोग दिनु, जुन डाइरेक्सन मिल्छ त्यसमा सहयोगी बन्नु अर्थात् सहज बनाउनु। यति सहयोगी बन्छौ भने 5000 पनि अट्न सक्छ र सहयोगी बन्दैनौ अर्थात् विधिपूर्वक चल्दैनौ भने 500 पनि अट्न मुस्किल हुन्छ। अब मधुबनमा जसरी हामीलाई रहनको लागि त्यहाँ व्यवस्था गर्नको लागि डाइरेक्सन मिलेको हुन्छ, त्यो अनुसार हामी सहज तरिकाले चल्छौँ भने उहाँहरूलाई मिलाउन पनि सहज हुन्छ, व्यवस्थापन गर्न पनि सहज हुन्छ र 5000लाई पनि सहज अटाउन सकिन्छ। तर विधिपूर्वक जब त्यहाँ चल्न मानेन भने 500लाई अटाउन पनि गाह्रो हुन्छ। बाबा भन्नुहुन्छ त्यसैले दादीहरूलाई यस्तो आफ्नो अनुशासन देखाएर जानु जसले गर्दा सबैको दिलबाट यही निस्कियोस्, 5000 पनि 500 जस्तै मिलेर बसे। यसलाई भनिन्छ मुस्किललाई सहज बनाउनु। त्यसैले सबैले आफ्नो अनुशासन राम्रोसँग देखायो नि, सर्टिफिकेट राम्रो मिलिरहेको छ। यसरी नै सदा खुसी रहनु र खुसी बनाउनु, तब सदा ताली बजाइरहनेछौ।
राम्रो अनुशासन छ। त्यसैले हेर, ड्रामा अनुसार दुई पटक मिलन भयो। यो नयाँको पालना ड्रामा अनुसार भएको छ। अच्छा, सदा रूहानी सफलताका श्रेष्ठ सिताराहरूलाई सदा एकरस स्थितिद्वारा विश्वलाई उज्यालो बनाउने ज्ञान सूर्य ज्ञान चन्द्रमासँग सदा साथ रहने, सदा अधिकारको निश्चयले नशा र नम्रचित्त स्थितिमा रहने यस्ता परमात्म तारा मण्डलका सर्व चम्किरहेका सिताराहरूलाई ज्ञान सूर्य ज्ञान चन्द्रमा बापदादाको रूहानी स्नेह सम्पन्न याद प्यार एवं नमस्ते। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। पार्टीहरूसँग भेटघाट 1 नम्बरमा छ। आफूलाई सदा निर्विघ्न विजयी रत्न सम्झन्छौ। विघ्न आउनु यो त राम्रो कुरा हो, तर विघ्नले हार नखुवाओस्। बाबा भन्दै हुनुहुन्छ, सबैलाई सोध्नुभयो, निर्विघ्न विजयी रत्न आफूलाई सम्झन्छौ। विघ्न आउनु यो त राम्रो कुरा हो, तर विघ्नले कसैलाई हार नखुवाओस्। विघ्न आउनु अर्थात् सदाको लागि मजबुत बनाउनु। विघ्नलाई पनि एउटा मनोरञ्जनको खेल सम्झेर पार गर्नु छ। यसलाई भनिन्छ निर्विघ्न विजयी। त्यसैले विघ्नसँग डराउन त डराउँदैनौ? बाबाले सोध्दै हुनुहुन्छ, विघ्नलाई एउटा मनोरञ्जन खेल सम्झेर चल्नु छ। यसलाई भनिन्छ निर्विघ्न विजयी। र विघ्नसँग डराउन त डराउँदैनौ? बाबाले सोध्नुभयो। जब बाबाको साथ छ भने डराउनु पर्ने कुनै कुरै छैन। सर्वशक्तिवान बाबाको हजार भुजाको जब हामीलाई साथ छ भने बाबा भन्नुहुन्छ यसमा डराउने त कुरै छैन। कोही एक्लै भयो भने डराउँछन्, तर यदि कोही साथमा छ भने डराउँदैन, बहादुर बन्छन्। त्यसैले जहाँ बाबाको साथ हुन्छ त्यहाँ विघ्न डराउँछ वा तिमी डराउँछौ? बाबा भन्नुहुन्छ, जहाँ बाबाको साथ मिल्छ, साथ हुन्छ भने त्यहाँ विघ्न डराउँछ या तिमी डराउँछौ? बाबाले सोध्दै हुनुहुन्छ। सर्वशक्तिवानको अगाडि विघ्न के हो? सर्वशक्तिवान भगवानको अगाडि विघ्न के हो? केही पनि होइन। त्यसैले विघ्न खेल लाग्छ, मुस्किल लाग्दैन। सर्वशक्तिवान बाबा मेरो साथमा हुनुहुन्छ, कम्बाइन्ड हुनुहुन्छ, बाबा मेरो साथमा हुनुहुन्छ, यो अनुभव हामी गरिरहन्छौँ भने विघ्न एउटा खेल लाग्छ, मुस्किल लाग्दैन। विघ्नले अनुभवी र शक्तिशाली बनाइदिन्छ। जो सदा बाबाको याद र सेवामा लागिरहेको हुन्छ, व्यस्त हुन्छ, ऊ निर्विघ्न रहन्छ। जति विघ्न आउँछ अनि नै हामी अनुभवी बन्दै जान्छौँ, शक्तिशाली बन्दै जान्छौँ। जो सधैँ बाबाको यादमा सेवामा मस्त रहेको हुन्छ, व्यस्त रहेको हुन्छ भने नै ऊ निर्विघ्न रहन सक्छ। यदि बुद्धि व्यस्त भएन भने विघ्न वा माया आउँछ। यदि बुद्धि व्यस्त भएन भने विघ्न माया आउँछ। यदि व्यस्त रह्यो भने माया पनि छेउ लाग्छ, आउँदैन, जान्छ। मायाले पनि बुझ्छ यो मेरो साथी होइन, अहिले परमात्माको साथी हो, हैन? बाबा भन्दै हुनुहुन्छ, बाबाको यादमा सेवामा हामी जब व्यस्त रहेका हुन्छौँ भने माया पनि छेउमा आउन सक्दैन, ऊ पार लाग्छ, ऊ परैबाट उसले हेरिरहेको हुन्छ र उसले पनि यो भन्छ कि बुझ्छ कि यो अहिले मेरो साथी होइन, यो त अहिले परमात्माको साथी बनेको छ, अनि ऊ आउन सक्दैन। त्यसैले छेउ लाग्छ। अनगिनत पटक विजयी बनेका छौ, त्यसैले विजय प्राप्त गर्नु ठुलो कुरा होइन।
जुन कुरा अनेक पटक गरिएको हुन्छ त्यो सहज लाग्छ, त्यसैले अनेक पटकका विजयी हो, हैन? धेरैपल्ट विजयी बनिसकेको आत्मा, त्यसैले बाबा भन्नुहुन्छ सदा विजयी बन्न सक्छौ, यसमा कुनै असहज मुस्किल छैन, सहज तरिकाले विजयी बन्न सक्छौ, किनकि धेरैचोटि गरिसकेको काम मुस्किल लाग्दैन। सदा राजी रहने वाला हौ नि? माताहरू सदा खुसी रहन्छौ? कहिले काहीँ रुन त रुँदैनौ? कहिले काहीँ परिस्थितिले त्यस्तै आयो भने रुन्छौ? बहादुर हौ। बाबाले सोध्दै हुनुहुन्छ सबैलाई कि माताहरू सधैँ खुसीमा रहन्छौ या कहिलेकाहीँ त परिस्थिति नै यस्तै आयो भनेर रोइहाल्ने, कमजोर हुने त होइन? बाबा भन्दै सोध्दै हुनुहुन्छ। परिस्थितिले कहिले पनि आफूलाई नरुवाओस्। बाबाले सबैलाई टाइटल दिनुभएको छ बहादुर, शिव शक्ति सेना, त्यसैले बाबा भन्छ बहादुर हो, रुनेवाला होइन। पाण्डवहरू मनमा त रुँदैनौ? यस्तो किन भयो, के भयो, यसरी रुन त रुँदैनौ? बाबाको बनेर पनि यदि सदा खुसी रहँदैनौ भने कहिले रहन्छौ? बाबा भन्छ पाण्डवहरूलाई पनि बाबाले सोध्दै हुनुहुन्छ, मनै मन त रोइरहेको हुँदैनौ, यस्तो किन भयो, यो कसरी भयो, के भयो, यस्तो अनेक प्रकारको प्रश्नले आफूभित्रभित्रै रोइरहेको त हुँदैनौ। बाबाको बनेर पनि जब खुसीमा रहँदैनौ, सधैँ सुखी रहँदैनौ भने कहिले रहने? बाबाको बन्नु अर्थात् सदा खुसीमा रहनु, न दुःख छ न दुःखमा रुन्छौ। बाबाको बन्नु नै सदा खुसीमा रहनु, न दुःख नै छ न दुःखमा रुनु नै छ। सबै दुःख दूर भयो, त्यसैले आफ्नो यो वरदानलाई सदा याद राख्नु। अच्छा, 2 नम्बरमा छ, आफूलाई यो रुहानी बगैँचाको रुहे गुलाब सम्झन्छौ? जसरी सबै फुलमा गुलाबको पुष्प सुगन्धको कारणले प्यारो लाग्छ, तर त्यो हो गुलाब र तिमीहरू सबै हो रुहे गुलाब। रुहे गुलाब अर्थात् जसमा सदा रुहानी सुगन्ध होस्। जसरी फुलहरूमा पनि गुलाबको फुल सबैलाई मनपर्छ, किनकि फुल पनि अति नै आकर्षित हुन्छ र सुगन्ध पनि रहेको हुन्छ। त्यसै गरी बाबा भन्छ तिमी हौ रुहे गुलाब, हैन, तिमीमा सधैँ रुहानी सुगन्ध हुनुपर्दछ, अनि नै सबैको प्यारो बन्न सक्छौ। रुहानी सुगन्ध भएकाहरूले जहाँ हेरे पनि, जसलाई हेरे पनि रुहलाई हेर, शरीरलाई नहेर। बाबा भन्दै हुनुहुन्छ रुहानी सुगन्ध भएकाहरूले जहाँ हेरे पनि, जसलाई हेरे पनि शरीरलाई हेर्नु छैन, आत्मालाई, रुहलाई हेर्नु छ। स्वयं पनि सदा रुहानी स्थितिमा रहने र अरूको पनि रुहलाई हेर्ने, यसलाई भनिन्छ रुहानी गुलाब। आफू पनि रुहानी स्थितिमा रहने, आत्मिक स्मृतिमा रहने र अरूलाई हेर्दा पनि आत्माको स्वरूपमा हेर्ने, आत्मिक रूपमा हेर्छौँ। यो अवस्था हाम्रो बन्छ, रुहानी स्थितिमा हामी रहिरहेका हुन्छौँ, यसलाई नै भनिन्छ रुहानी गुलाब। यो बाबाको बगैँचा हो। जसरी बाबा सबैभन्दा उच्च हुनुहुन्छ, त्यसै गरी बगैँचा पनि सबैभन्दा उच्च छ। जुन बगैँचाको विशेष सिँगार रुहे गुलाब तिमीहरू सबै हौ र यो रुहानी सुगन्धले अनेक आत्माहरूलाई कल्याण गर्छ। बाबा भन्दै हुनुहुन्छ, बाबा सबैभन्दा उच्च हुनुहुन्छ र साथसाथै बाबाको यो बगैँचा पनि सबैभन्दा उच्च छ, श्रेष्ठ छ र यो बगैँचाको सिँगार नै तिमी रुहानी गुलाब हो भनेर बाबाले बच्चालाई भन्दै हुनुहुन्छ। यसमा पनि हरेक रुहानी सुगन्धले नै अनेकौं आत्मालाई बाबाको बन्नमा प्रेरणा मिल्छ, सुगन्धले हरेकलाई त्यो कल्याण हुन सक्छ। त्यसैले सबैले त्यो रुहानी गुलाब बन्नु छ, हैन, रुहे गुलाब बन्नु छ। आज विश्वमा जुन पनि समस्याहरू छन्, त्यसको कारण नै हो एक अर्कोलाई आत्मिक रूपमा हेर्दैनन्। आज संसारमा जुन पनि समस्या बढिरहेको छ, भइरहेको छ, भाव हुन्छ यो सबैको कारण नै हो एक अर्कालाई आत्मिक रूपमा कसैले पनि हेर्दैन। शरीरको भानमा नै हेरेको हुन्छ, सानो ठुलो धनी गरिब अनेकौं भेदभाव रहेको कारणले गर्दा नै आज हालत यो छ। देह अभिमानको कारणले सबै समस्या आएका छन्। देही अभिमानी बन्यो भने सबै समस्याहरू समाप्त हुन्छन्। त्यसैले तिमी रुहानी गुलाब, विश्वमा रुहानी सुगन्ध फैलाउनको लागि निमित्त हौ। यस्तो सदा नशा रहन्छ। बाबा भन्दै हुनुहुन्छ तिमी रुहानी गुलाब विश्वमा सुगन्ध फैलाउने वाला हो भने सदा म यस्तो आत्मा हो, विश्वमा सुगन्ध फैलाउने वाला, रुहानी स्नेह भर्ने वाला, सबैलाई परमात्माको त्यो ज्ञान फैलाउने वाला, शक्तिको अनुभव गराउने वाला म विशेष आत्मा हो। आफूलाई यो फिल हुन्छ, अनुभव हुन्छ, नशा छ। बाबा सोध्दै हुनुहुन्छ कहिले एक कहिले अर्को होइन, सदा एकरस स्थितिमा शक्ति हुन्छ। स्थिति परिवर्तन गर्नाले शक्ति कम हुन्छ। सदा बाबाको यादमा रहेर जहाँ पनि सेवाका साधन हुन्छन् त्यसमा चान्स लिँदै अगाडि बढ्दै जाऊ। आफूलाई परमात्म बगैँचाको रुहानी गुलाब सम्झेर रुहानी सुगन्ध फैलाउँदै जाऊ। कति मिठो रुहानी सुगन्ध छ, जुन सुगन्धलाई सबैले चाहन्छ। यो रुहानी सुगन्धले अनेक आत्माहरूको साथसाथमा आफ्नो पनि कल्याण हुन्छ। बापदादाले हेर्नुहुन्छ कति रुहानी सुगन्ध कहाँ कहाँसम्म फैलिरहन्छन्। अलिकति पनि कहीँ देह अभिमान मिसियो भने रुहानी सुगन्ध सक्कली हुँदैन। बाबा भन्दै हुनुहुन्छ, बाबाले त हेरिरहनु भएको हुन्छ कुन रुहानी गुलाबले, रुहे गुलाबले कतिसम्म सुगन्ध फैलाइरहेको छ। बाबाले त हेरिरहनु भएको छ कतिको कल्याण भइरहेको छ। अलिकति पनि त्यसमा देह अभिमान मिसियो भने भन्छ यो रुहानी सुगन्ध सक्कली हुँदैन, नक्कली हुन्छ, किनकि यहाँ त्यहाँ थोरै देहको भान मिक्स हुँदैछ। सदा यस रुहानी सुगन्धले अरूलाई पनि सुगन्धित बनाउँदै जाऊ। सदा अचल छौ, कुनै पनि हलचलले हल्लाउन त हल्लाउँदैन। जे हुँदा पनि सुन्दा देख्दा अलिकति हलचलमा त आउँदैनौ। जब नथिङ न्यू छ भने हलचलमा किन आउने? कुनै नयाँ कुरा भए पो हलचल हुन्छ। यो के किन अनेक कल्प भएको छ। यसलाई भनिन्छ ड्रामामाथि निश्चय बुद्धि। जब ड्रामामा हाम्रो निश्चय बुद्धि छ, यो त अनेकपल्ट भइरहेको, कुनै पनि कुरा नयाँ छैन, नथिङ न्यू, सबै कुरा भइ नै रहेको र फेरि भइ नै रहन्छ। यी सबै कुरालाई बुझेर हामी कुनै पनि परिस्थिति हलचलमा आफ्नो स्थितिलाई हल्लाउँदैनौँ, स्थिति डगमगाउँदैन, स्थिर भइरहन्छौँ, एकरस अवस्था बनिरहन्छ भने नि हामी सबैलाई यो रुहानी सुगन्ध फैलाउन सक्छौँ। कुनै नयाँ कुरा भए पो हलचल हुन्छ, यो के किन अनेक कल्प भएको छ। यसलाई भनिन्छ ड्रामामाथि निश्चय बुद्धि। सर्वशक्तिवानका साथी हो, त्यसैले बेपरवाह बादशाह हो। सबै चिन्ता बाबालाई दियो, त्यसैले स्वयं सदा बेफिकर बादशाह भयो। सदा रुहानी सुगन्ध फैलाउँदै रह्यो भने सबै विघ्न समाप्त हुन्छन्। सधैँ सर्वशक्तिवान बाबालाई साथी बनाउँछौँ। सदा बेफिकर बादशाही अवस्थामा हामी रहँदै विश्वको आत्माहरूलाई रुहानी सुगन्ध फैलाउँदै रहन्छौँ भने नै विघ्न विनाशक बन्न सकिन्छ। बाबा आज वरदान दिनुहुन्छ। प्रत्यक्षताको समयलाई समीप ल्याउने सदा शुभचिन्तक र स्वचिन्तक भव। प्रत्यक्षताको समयलाई समीप ल्याउने सदा शुभचिन्तक र स्वचिन्तक भव। विस्तारमा भाव भन्नुहुन्छ, सेवामा सफलताको आधार हो शुभचिन्तक वृत्ति, किनकि तिम्रो यो वृत्तिले आत्माको ग्रहण शक्ति वा जिज्ञासालाई बढाउँछ। यसबाट वाणीको सेवा सजिलै सफल हुन्छ। बाबा भन्नुहुन्छ, सेवामा सफलताको आधार हो शुभचिन्तक वृत्ति बन्नु। सबैप्रति शुभभावना शुभकामनाको अवस्था रहन्छ, वृत्ति रहन्छ भने यो शक्तिले अनेक आत्मामा आफूमा केही पनि चिजलाई ग्रहण गर्ने शक्ति र जिज्ञासालाई बढाउने शक्ति बढ्दै जान्छ, जसले गर्दा वाणीद्वारा सहजै सेवा पुर्याउन सकिन्छ। स्वप्रति स्वचिन्तन गर्ने स्वचिन्तक आत्मा सदा मायाप्रूप, कसैको पनि कमजोरी ग्रहण गर्नबाट, व्यक्ति वा वैभवको आकर्षणबाट प्रुफ हुन्छ। त्यसैले जब यी दुई वरदानलाई यथार्थ जीवनमा ल्याउँछौ तब प्रत्यक्षताको समय समीप आउनेछ। जब हामी आफ्नो वृत्तिलाई सधैँ नै शुभचिन्तक अवस्थामा पुर्याउन सक्छौँ भने नै आत्मामा ग्रहण गर्ने शक्ति र जिज्ञासालाई बढाउने शक्ति मिल्छ र यही शक्तिले नै हामी हरेक आत्मा शक्तिशाली मायाप्रूप बन्दै जान्छौँ। कसैको कमजोरीहरूलाई ग्रहण गर्नु होइन, ती हरेक कुराको आकर्षणबाट हामी मुक्त हुने अवस्था हाम्रो रहन्छ, जसले गर्दा हामीले बाबाको प्रत्यक्षतालाई हामी समीप ल्याउन सक्छौँ। प्रत्यक्षताको समय समीप आउन सक्छ। स्लोगनमा भाव भन्नुहुन्छ, आफ्ना सङ्कल्पहरूलाई पनि अर्पण गरिदियो भने सबै कमजोरीहरू स्वतः दूर हुन्छन्। आफ्ना सङ्कल्पहरूलाई पनि अर्पण गरिदियो भने सबै कमजोरीहरू स्वतः दूर हुन्छ। सङ्कल्पहरू पनि सबै हामी अर्पण गरिदिन्छौँ भने सबै कमजोरीहरू समाप्त भएर जान्छ। ओम शान्ति।